ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले सायं रूपकदामायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरुश्रीयुतापदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सागुणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागणललिता श्रीविशाखं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिसे नमः। नमो ब्राह्मण्यदेवाय गोब्राह्मणहिताय च जगदीताय कृष्णाय गोविन्दाय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासदि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। श्रीराम कथामा हजुरहरू सबै श्रोतागण र भक्तजनहरूलाई हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले सुनेका थियौँ कि याज्ञवल्क्य मुनि र भरद्वाज मुनिको भेटमा जब भेट भयो प्रयागमा, तब भरद्वाज मुनिले याज्ञवल्क्य मुनिसँग जिज्ञासा गर्नुभयो, जुन अति नै महत्त्वपूर्ण थियो, किनभने यो जिज्ञासा भगवानको विषयसित सम्बन्धित थियो। आज हामी जुन जिज्ञासा भरद्वाज मुनिले या भरद्वाज ऋषिले गर्नुभएको थियो, सोही जिज्ञासाको उत्तरमा याज्ञवल्क्य मुनिले जुन उत्तर दिनुभयो त्यस विषयमा श्रवण गर्नेछौँ। याज्ञवल्क्य मुनिले दुईटा चौपाईमा भगवानको कथाको महत्त्व बताउँदै भन्नुहुन्छ कि महामोह मही शेष विशाला, राम कथाका लिखा कराला। भन्नुहुन्छ कि महामोह, मोह जुन हुन्छ महिशेष विशाला, यो मोह महिषासुरको समान छ। यो जुन महिषासुर छ एकदम ठुलो असुर थियो, जसको मृत्यु कालिका माताद्वारा भएको थियो। यहाँनिर गोस्वामी तुलसीदासजी भन्नुहुन्छ कि मोह महा असुर महिषासुरको समान छ, यानि कि जो मोह छ यो एकदम महाअसुर महिषासुरको समान छ यो मोह भनेको भन्ने चिज चाहिँ नि। र रामकथा माता कालिकाको समान छ। जसरी माता कालिकाले महिषासुर दानवलाई मार्नुभयो, त्यस्तै गरी यो जुन भगवानको कथा छ यसले हाम्रो मोहलाई पनि मारिदिन्छ, यानि नष्ट गरिदिन्छ। कथाले हाम्रो जुन मोह छ यसलाई मोहमुक्त गरिदिन्छ। रामायणका जति पनि श्रोताहरू छन् या थिए, यो कुरालाई स्वीकार गर्नुहुन्छ। जब काकभूषण्डीजीले गरुडजीलाई कथा सुनाउनु भयो र कथा सुनाइसकेपछि जब काकभूषण्डीजीले गरुडजीलाई सोध्नुभयो कि हजुरको मोह गयो कि नै, कुनै शङ्का छ हजुर तिम?
कुनै प्रश्न छ, कुनै जिज्ञासा छ भनेर यस प्रकार जब सोध्नुभयो तब गरुडजीले भन्नुभयो कि गयो मोर सन्देह सोनहु सकल रघुपति चरित भयो राम पदनेह तब प्रसाद वायस तिलक। हे कौवाको रूपमा महान भक्त काकभूषण्डीजी, हजुरको मुखारविन्दबाट कथा सुनेपछि गयो मोर सन्देह, मेरो जुन मोह थियो, शङ्का थियो, सबै नष्ट भयो र भगवान प्रति प्रेम उत्पन्न भएको छ। यो मात्र होइन कि केवल मोह नष्ट भयो या भएको छ, पर भगवान प्रति मेरो प्रेम पनि जागृत भएको छ। जब शिवजीले पार्वतीजीलाई कथा सुनाउनु भयो र अन्तमा जब उहाँले पनि सोध्नुभयो पार्वतीजीलाई कि तिम्रो मोह घट्यो कि घटेन, शङ्का घट्यो कि घटेन, या अझै पनि कुनै शङ्का छ मनमा, मोह छ या कुनै प्रश्न छ, कुनै जिज्ञासा छ भनेर जब पार्वती मातालाई शिवजीले सोध्नुभयो तब पार्वती माताजीले पनि भन्नुहुन्छ या भन्नुभयो कि मिटा मोह श्रद्धा तप भारी। मिटा मोह माने मेरो पनि मोह नष्ट भइसक्यो भनेर भन्नुहुन्छ। जब भागवत गीता सुनाइसकेपछि कृष्ण भगवानले अर्जुनलाई जब सोध्नुहुन्छ तब अर्जुनले पनि भन्छन् कि नष्ट मोह स्मृति लब्धा, हे प्रभु मेरो मोह पनि नष्ट भइसक्यो। यसरी जब जब भगवानको कथा कसैले सुन्छ या सुनेको छ, अन्तमा गएर तिनी श्रोताहरूको मुखारविन्दबाट यही निष्कर्ष निक्लन्छ कि मेरो जुन मोह थियो या शङ्का थियो त्यो नष्ट भयो। यहाँ एउटा प्रश्न उठ्न सक्ला कि यदि हामीले कथा सुन्यौँ भने के स्थिति हुन्छ हाम्रो भनेर। ल सुन्नुहोस्, हामी पनि नष्ट मोहको स्थितिमा नै छौँ। कसरी या किन? किनकि जहिले हामीले कथा सुन्छौँ सबै काम काज छोडेर, सबै कुरा छोडेर, सबै कुरालाई पछाडि त्यागेर हामी भगवानको कथा सुन्नको लागि बस्छौँ। हाम्रो यो त्याग नै हाम्रो मोहको नष्ट हो। यो त सुरुवात मात्र हो, बिस्तारै बिस्तारै हुँदैछ। तर एउटा कुरा बुझ्नुहोस् कि भक्तजनहरू हो, मोह छुटे बिना प्रेम कहिल्यै प्राप्त हुन सक्दैन। त्यसकारण गोस्वामीजी भन्नुहुन्छ कि बिनु सत्सङ्ग न हरिकथा ताबिन मोहन भाग मो गए बिना राम पद होइन दण्ड अनुराग। अति सुन्दर कुरा गर्नुभएको छ कि बिना सत्सङ्ग न हरिकथा। यदि हामी भक्तको सङ्गत गर्दैनौँ र भगवानको कथा सुन्दैनौँ भने हाम्रो मोह नष्ट हुँदैन र जबसम्म मोह नष्ट हुन्न तबसम्म भगवानमा अनुराग हुँदैन। त्यसकारण यो कथा र नामको जुन फल छ हामीलाई सबै अनुकूलबाट बचाएर भगवानको कथा सुन्नको लागि प्रेरित गर्छ। र यस्तै गरी हामी कथा सुनिराख्यौँ भने बिस्तारै बिस्तारै हाम्रो पनि मोह नष्ट हुन्छ र हामीले पनि त्यो कथाको आस्वादन लिन सक्छौँ। दोस्रो, चौपाईमा याज्ञवल्क्य मुनि भन्नुहुन्छ कि राम कथा शशि किरण समाना, सन्त चकोर करही जही पाना। यानि कि कथाको एउटा विशेषता बताउनुहुन्छ मोहलाई नष्ट गर्ने, र अर्को यो कथाको जुन विशेषता छ त्यो भन्नुहुन्छ राम कथा शशि किरण समाना। शशिको अर्थ हो चन्द्र, यो चन्द्रको किरणको समान छ। जस्तै चन्द्रमाको किरण सम्पूर्ण पृथ्वीमा समान रूपमा व्याप्त हुन्छ, यो सानोभन्दा सानो घरभित्र पनि जान्छ। त्यस्तै गरी भगवानको कथा जति ठुलो पापी मान्छे भए पनि सबैको हृदयमा यो कथाले स्थान लिन्छ र यसको आस्वादन जस्तै चन्द्रमाका किरणको आस्वादन चकोर चराले गर्दछ, त्यस्तै गरी भगवानका जुन भक्तहरू छन्, सन्तहरू छन्, उनीहरूले यो कथाको निरन्तर सेवन गरिरहन्छ। यस प्रकार याज्ञवल्क्य मुनिजीले भरद्वाज मुनिजीलाई दुईटा चौपाईमा कथाको सुन्दर महिमालाई प्रस्तुत गर्नुभयो र भन्नुभयो कि मैले हजुरलाई एउटा इतिहास सुनाउँछु, त्यो इतिहास सुन्नाले हजुरको मनमा भएका शङ्का उपशङ्काहरू सबै नष्ट हुनेछन्। इतिहासको अर्थ इति माने पहिले र ह्रासको अर्थ हो जुन घटिसक्यो, अर्थात् इतिहास यस्तो सत्य घटना हो जुन भूतकालमा घटिसक्यो, त्यसलाई इतिहास भनिन्छ। याज्ञवल्क्य मुनि भन्नुहुन्छ कि हजुरको यो जुन प्रश्न छ कुन राम हुन् या कुन राम हुनुहुन्छ भनेर, यो प्रश्न धेरै अघि नै माता सतीले भगवान शिवजीसँग सोध्नु भएको थियो र कुन संयोगमा सोध्नु भएको थियो त यसलाई बताउनको लागि उहाँले शिव कथा बताउन प्रारम्भ गर्नुभयो। एक बार त्रेता युग माही शम्भु गए कुम्भज ऋषि पाही, संग सती जग जननी भवानी, पूजे ऋषि अखिलेश्वर जानी। यो त्रेतायुगको कुरा हो। त्रेतायुगमा भगवान शिव माता सतीको साथमा भगवानको कथा सुन्न जानुभएको थियो। कोथिम जानुभएको थियो कथा सुन्न भन्दा कुम्भज ऋषि थिम, या कुम्भज ऋषि चाहिँ को अर्को नाम हो अगस्त्य मुनि। अगस्त्य मुनि थिम कथा सुन्न अथवा कथा श्रवण गर्न शिवजी आफ्नो अर्धाङ्गिनी सतीलाई लिएर जानुभएको थियो। जब जब शिवजीलाई कथा सुन्नको इच्छा हुन्थ्यो तब तब उहाँ कथा सुन्न जानुहुन्थ्यो र जब कथा सुन्न जानुहुन्थ्यो तब आफ्नो श्रीमतीलाई पनि साथमा लिएर जानुहुन्थ्यो। शिवजी एउटा आदर्श गृहस्थ हुनुहुन्छ। उहाँले एउटा हामीलाई शिक्षा दिनुहुन्छ कि जब हामी सत्सङ्गमा जान्छौँ या भगवानको कथा सुन्न जान्छौँ या कुनै पनि धार्मिक क्रियाकलापमा सम्मिलित हुन्छौँ तब सपरिवार जानुपर्छ। सकेसम्म श्रीमतीलाई साथमा लिएर जानुपर्छ। यदि श्रीमती भक्त भइन् भने बनिन् भने गृहस्थ जीवन राम्रोसँग चल्छ र साथमा हाम्रो भजन पनि राम्रोसँग चल्न सक्छ भन्ने कुराको शिक्षा दिनुहुन्छ यहाँ शिवजीले। तब शिवजीले सतीलाई लिएर जानुभयो कथा सुन्नलाई। जब उहाँ पुग्नुभयो कथा सुन्ने ठाउँमा, ऋषिको आश्रममा पुग्नुभयो, तब सबै ऋषि मुनिहरूले शिवजीको पूजा गर्न थाले। त्यहाँ कथा सुन्नको लागि धेरै ऋषिमुनिहरू ठाउँ ठाउँ ठाउँबाट आएको जानिन्छ र सम्पूर्ण ऋषिमुनिहरू शिवजीको महानतालाई जानेको कारणले गर्दा, उहाँको विशेषता बुझेको हुँदा सबैले सम्मानपूर्वक उहाँलाई आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ र पूजा गर्नुहुन्छ। यस प्रकार सबै ऋषिमुनिहरूले उहाँको शिवजीको पूजा गर्न थाले। पूजे ऋषि ही अखिलेश्वर जानी। भगवान शिवजी त महान व्यक्तित्व हुनुहुन्छ, यो कुरा थाहा भएकै कारण समस्त ऋषिमुनिहरूले शिवजीको पूजा गर्दै हुनुहुन्छ या गर्दैछन्। हेर्नुहोस्, सतीको संशय यहाँबाट नै आरम्भ हुन्छ। सतीको मनमा धेरै ठुलो शङ्का भयो कि यी सबै ऋषिमुनिहरू जोसँग हामी कथा सुन्न आएका छौँ, यिनीहरूले नै श्रोताको पूजा गर्दै हुनुहुन्छ। बुझ्नुहोस् त, यो वक्ता श्रोताको नै पूजा गर्दछन्, त्यसले के कथा सुनाउला? यो सतीको पहिलो संशय यानि शङ्का थियो। यसरी जब सतीले मनमा नै सोचिरहनु भएको थियो, तब त्यति बेला भगवान शिवजीले तिनी ऋषिमुनिहरूलाई बिन्ती गर्नुभयो, हजुरहरूले हामीलाई कथा सुनाउनुहोस् भनेर। तब यही प्रसङ्गलाई लिएर काकभूषण्डीजीले गरुडजीलाई भन्नुहुन्छ, आज धन्य मे धन्य अति जदपि सवि विधिहीन निज ज्ञानी निज जानी राम मोही सन्त समागम दी। भूषण्डीजी गरुडजीलाई हेर्दै भन्नुहुन्छ कि हे गरुडजी, आज म धन्य भएँ, म अति धन्य भएँ, म धेरै सौभाग्यशाली रहेछु। किन? किनकि हजुर जस्तो भगवानको महान भक्त वाहन गरुडजी, हजुरको सङ्गत जुन मलाई आज प्राप्त भएको छ, यस्तै गरी यिनी सबै ऋषिमुनिहरूले पनि भगवान शिवजीलाई आएको देखेर धेरै खुसी भएका थिए। शिवसतीको विवाहपछि फेरि रामकथाको शुभारम्भ हुन्छ। यहाँ सीताजीले वनमा भिल स्त्रीहरूलाई आशीर्वाद दिँदै हुनुहुन्छ, जसलाई हामी आदिवासीको रूपमा चिनिन्छ। यो त बुझिन्छ, तर यहाँ भिल स्त्रीहरूले पनि सीता मातालाई आशीर्वाद दिँदैछन्। यो यसैमा एउटा शङ्का उत्पन्न गर्ने कुरा पनि छ। तर यहाँनिर एक आपसको आदर्श हो भने कुनै व्यवहारिक आदर हुन्। जस्तै भगवान शिवको आदर तिनी ऋषिमुनिहरूप्रति यो व्यक्तिगत आदर हो, या व्यक्तिगत आदर थियो। किनकि व्यक्तिगतले शिवजी सबैभन्दा महान हुनुहुन्छ र अर्को वनमा बस्ने आदिवासी स्त्रीहरू या भिल जातिका स्त्रीहरूले सतीजीलाई जुन आशीर्वाद दिँदै हुनुहुन्छ त्यो व्यवहारिक आदर्श हो, किनकि उनीहरू आयुमा सीताभन्दा जेठी छन्। यो हुन्छ व्यवहारिक आदर। यिनी दुवै प्रकारका आदर व्यवहारको आदान प्रदान यो रामचरित मानसमा भएको छ। जब सीताको मनमा, सरी सतीको मनमा शङ्का भयो कि जसले हामीलाई प्रणाम गरेको छ त्यसले हामीलाई के कथा सुनाउँछ। ती सतीले सन्तको सरलतालाई बुझ्न सक्नु भएन, किनकि त्यहाँ उहाँले आफ्नो बुद्धिको उपयोग गर्नुहुन्छ या गर्नुभएको छ। हामीले कहिल्यै पनि यानि हामीले पहिल्यै पनि सुनिसकेका थियौँ कि जहाँ हाम्रो बुद्धिको प्रयोग हुन्छ त्यहाँबाट हाम्रो सरलता नष्ट हुन्छ र भगवानका भक्तहरू सरल हुन्छन्। यो कुरा सतीले बुझ्नु भएन र स्वभावलाई जुन प्रकट गर्दछन् र प्रभावलाई जो लुकाउँछन् त्यसलाई सन्त भनिन्छ। यदि यसको विपरीत केही छ या कोही छ भने त्यसलाई पाखण्डी भनिन्छ। यदि कोही मान्छे साँच्चैको भक्त छ भने उसले आफ्नो स्वभावलाई प्रकट गर्दछ। त्यही भएर हाम्रा आचार्यहरूले भन्नुहुन्छ कि म पतित छु, म नीच छु, म मूर्ख छु, म अज्ञानी छु, म दीन छु, यस्तै यस्तै र प्रभावलाई लुकाउनुहुन्छ या लुकाउँछन्। जति ठुलो महान भए पनि आफ्नो प्रभाव लुकाइराख्छन्। यो एउटा शुद्ध भक्तको लक्षण हो। यसको विपरीत केही देखियो भक्तमा भने यसलाई नै पाखण्ड भनिन्छ। त्यसैले अर्जुनले पनि भगवान श्रीकृष्णलाई भन्नुहुन्छ कि सखेति मत्वा प्रसभं ययुक्त, हे कृष्ण, हे यादव, हे सखेति, अजानत महिमानं तवेदं माया प्रमादात् प्रणयेन वापि। जुन हाम्रो मनमा पूर्व आग्रह हुन्छ त्यसले हामीलाई सत्यको दर्शन गर्न दिँदैन। अर्जुनले पनि कृष्णलाई साथी सम्झन्थे, एउटा यादव मान्थे, तर जब भगवानले आफ्नो विराट स्वरूप देखाउनु भयो तब अर्जुनले भने, हे प्रभु, अजानत महिमानं तवेदम, मैले अन्जानमा कति हजुरको अपमान गरेँ होला, कति अनादर गरेँ होला, कति पाप गरेँ होला, म यो हजुरको सत्यतालाई जानेको थिएन, हजुरको महिमालाई जानेको थिएन। त्यसकारण हे कृष्ण, हजुरले मलाई क्षमा गर्नुहोस्। देख्नुहोस्, यदि पूर्व आग्रह भयो भने सत्यको दर्शन अड्किन्छ नै। पूर्व आग्रह के हो त भन्दा हामी कसैको बारेमा पहिले नै धारणा राख्नु, यो मान्छे यस्तो छ, त्यो मान्छे त्यस्तो छ भनेर। त्यसकारण हामीले तिनीहरूको स्वभावलाई या उनीहरूको सत्य जान्न सक्दैनौँ त्यस प्रकारले। त्यही भएर पूर्व आग्रह कहिले पनि कसैमा गर्नु हुँदैन। पूर्व आग्रहले यो सबै कुरा नष्ट गर्छ, नष्ट हुन्छ। त्यही भएर जसले भक्ति गर्न चाहन्छ ऊ पूर्व आग्रहबाट बच्नुपर्छ। पूर्व आग्रहको सिधा अर्थ हो मान्छेलाई नमिलिकन, नदेखिकन, नजानिकन, नचिनिकन जुन धारणा बनाइन्छ कुनै मान्छेमा, त्यसलाई नै पूर्व आग्रह भनिन्छ। यदि कोही भक्त आएर भन्छ कि त्यो भक्त राम्रो छैन, तबदेखि नै हामीले पहिल्यै धारणा बनाउँछौँ कि त्यो राम्रो छैन भनेर। तर यस्तो धारणा हाम्रो भक्तिमा ठुलो बाधक हुन सक्छ। एउटा सिम्पल उदाहरण बुझ्नुहोस् कि यदि हाम्रो आँखामा केही गयो भने, कुनै सानो माटाको टुक्रो, तब अगाडि भएको हिमालय पनि हामीले देख्न सक्दैनौँ। एउटा सानो कुरा आँखामा पस्न साथ हामीले अगाडिको हिमालय पनि देख्न सक्दैनौँ। त्यस्तै गरी यदि कुनै भक्तप्रति थोरै पनि पूर्व आग्रह हाम्रो मनमा भयो भने सत्यको दर्शन रोकिन्छ। अर्को शङ्का भयो सतीलाई, त्यो के हो त भन्दा कुम्भज नाममा। कुम्भजको अर्थ हो घैँटो र ज माने जन्म लिनु। घैँटोबाट जन्मिएको यो मान्छेले हामीलाई के कथा सुनाउला? यस प्रकारका धारणाहरू, यस प्रकारका कुराहरू सतीको मनमा खेल्न थाले र यहाँनिर ऋषिको पनि अपमान, ऋषिको पनि अपराध गर्न थालिन् सती माताले। प्रभुपादजीले यसलाई चुनाल दिनुभएको छ या देखाइदिनु भएको छ। धेरैले सोच्ने गर्दछन् या सोच्छन् कि विदेशमा जन्मिएकाले जन्मले त यिनीहरू चण्डालहरू छन्, मलेच्चाहरू छन्, अयोग्य छन्, यिनीहरूले यस्ताले के जाने छन्, के गर्न सक्छन् र यस्ता मान्छेहरू त पवित्र अपवित्र छन् भनेर चाहिँ जुन प्रकारको हामीले चाहिँ पूर्वाग्रह गरिन्छ, त्यसको उत्तर दिँदै प्रभुपादजीले व्यावहारिक रूपमा देखाइदिनु भएको छ कि ती विदेशीहरू जन्मले होइन कर्मले हुन्छ भन्ने कुरो जो गीतामा पनि भगवान श्रीकृष्णले ठाउँ ठाउँमा बताउनु भएको छ। गुण कर्म विभाग छ भनेर, जन्म कर्म विभाग छ भन्नुभएको छैन। त्यसकारण प्रभुपादजीले तिनीहरूलाई, ती सबै विदेशीहरूलाई सन्यास दिएर यस्ता विद्वान बनाइदिनु भयो गीता र भागवतको कि जसले आज पुरा संसारमा प्रचार प्रसार गर्नलाई आफ्नो पुरा जीवन समर्पित गरेका छन्। मान्छेको जन्म महत्त्वपूर्ण छैन, उसको कर्म महत्त्वपूर्ण छ कि ऊ कति भगवानप्रति शरणागत छ, त्यो महत्त्वपूर्ण कुरा हो। जुन कुरालाई आफ्नो जीवनकालमा प्रभुपादजीले सिद्ध गरेर देखाउनु भयो। शिवजीले भन्नुभयो कि हजुर कथा आरम्भ गर्नुहोस्। तब शिवजीको अनुग्रह या आग्रहले कुम्भज ऋषिले कथा आरम्भ गर्नुभयो। राम कथा मुनि वरज बखानी, सुनहि महेश परम सुखमानी। ऋषि पुची हरि भगति सुहाई, कहे शम्भु अधिकारी पाई। धेरै राम्रो कुरा भन्नुहुन्छ। राम कथा मुनि वरज बखानी, धेरै राम्रोसँग कुम्भज ऋषिले राम कथाको वर्णन गर्नुभयो, कथा सुनाउनुभयो र सुनहि महेश परम सुखमानी। कथा कुम्भज ऋषिबाट सुनिसकेपछि सुनहि महेश परम सुखमानी, भगवान शिव परम आनन्दित हुनुभयो कथा सुनेर। तर एउटा ध्यान दिनुपर्ने कुरा यहाँ यो छ कि यहाँ केवल भगवान शिव महेश प्रसन्न भएको कुरा स्पष्ट हुन्छ यो चौपाईमा, सतीको उल्लेख भएको छैन। किन कथा सुनेर सतीलाई आनन्द मिलेन भन्ने यहाँ प्रश्न उठ्न सक्छ। किन सुरुमा त जब चाहिँ नि गोस्वामीजीले वर्णन गर्नुभएको थियो चौपाईमा, महादेव र सतीलाई दुईटैलाई जोडेर चाहिँ चौपाईमा चाहिँ उल्लेखित गर्नुभएको थियो भने यहाँ चौपाईमा चाहिँ उहाँले केवल महादेवलाई मात्रै जनाउनु भएको छ र सतीको नाम साथमा राख्नुभएको छैन। त्यसले गर्दा यहाँ एउटा प्रश्न उठाउन सक्छ या प्रश्न उठ्न सक्छ, किनकि त्यो कथामा आफ्नो स्वभावको अनुसार सती निदाउनु भएको थियो, त्यसकारण उहाँले त्यो कथाको पुरा आस्वादन गर्न सक्नुभएको थिएन या गर्नुभएको थिएन। तर शिवजीले यो कथाको पुरै आस्वादन लिनुभएको थियो, परम आनन्दित हुनुभएको थियो। जब शिवजीले भन्नुभयो कि हामीले कथा सुन्यौँ, यहाँ हामीलाई कथा सुनाउनु भयो, त्यसकारण हामी हजुरलाई केही दक्षिणा दिन चाहन्छौँ, दक्षिणाको रूपमा हजुर के चाहनुहुन्छ भन्नुहोस्, के लिन चाहनुहुन्छ भन्नुहोस् भनेर यस प्रकार कुम्भज ऋषिलाई सोध्नुभयो। अनि कुम्भज ऋषिले के भन्नुभयो त भन्दा, मैले हजुरलाई रामकथा सुनाएँ, त्यसको बदलामा हजुरले मलाई केवल भक्तिको सम्बन्धमा केही ज्ञान दिनुहोस्, यही नै मेरो लागि दक्षिणा हुनेछ भनेर यस प्रकार कुम्भज ऋषिले शिवजीलाई प्रार्थना गर्नुहुन्छ। ऋषि पुछि हरि भगति सुहाई, उहाँले भगवानको भक्तिको विषयमा प्रश्न गर्नुभयो या माग गर्नुभयो र भगवान शिवजीले भक्तिको बारेमा चर्चा गर्नुभयो। किनकि शिवजी बुझ्नुभयो कि यिनी अधिकारी मान्छे छन् भगवानको भक्तिको तत्त्व जान्नलाई, त्यही भएर उहाँले भक्तिको विषयमा सुन्ने इच्छा गर्नुभएको छ भनेर त्यो बुझेको कारणले उहाँले स्वीकार सरलतासित सजिलैसँग स्वीकार गर्नुभयो र कहत सुनत रघुपति गुणगाथा, कछु दिन ताहा रहे गिरिनाथ। मुनिसन विदा मागी त्रिपुरारी, चले भवन संग दक्ष कुमारी। कहत सुनत रघुपति गुणगाथा, भगवान रघुनाथजीको चरित्र सुन्नु, गाउनु, श्रवण गर्नु, कीर्तन गर्नु या गर्दै केही दिनसम्म भगवान शिवजी त्यहाँ रहनुभयो र एक दिन उहाँ आफ्नो घर जानलाई ऋषिहरूसित बिदा माग्नुहुन्छ। बिदा लिएर जब भगवान शिव जाँदै हुनुहुन्छ तब गोस्वामीजी भन्नुहुन्छ, चले सँग दक्ष कुमारी। दक्ष कुमारीको अर्थ हो, यहाँनिर ध्यान दिनुपर्ने कुरा यो छ कि पहिले भन्नुभयो या भन्नुभएको थियो गोस्वामीजी, जब शिवजीको साथमा आउँदा सती भनेर सम्बोधन गर्नुभएको थियो कथा सुन्नको लागि आउने बेलामा, तर फर्कने क्रममा किन सती नभनेर दक्ष कुमारी भन्नुभएको छ त? कथा सुन्न जाँदा भगवानको सतीको सम्बोधन भयो, तर जब कथाबाट फर्किएर घर जाँदैछन्, फर्किने क्रममा दक्ष कुमारी भनेर सम्बोधन गर्नुभयो। किन यसो भयो त भन्दा जब कथा सुन्न जाँदै हुनुहुन्थ्यो भगवानको सतीको सम्बोधन भयो, तर जब कथामा गएर निदाएर कथाको अनादर गरेर जब घर फर्कँदै हुनुहुन्थ्यो तब उहाँलाई दक्ष कुमारी भनिएको छ। किनकि यस्तो काम केवल दक्षकी छोरीले मात्र नै गर्न सक्छिन्। जस्तो दक्षको विपरीत स्वभाव छ त्यस्तै यहाँ पनि सतीको स्वभाव विपरीत हुन गयो या विपरीत भएको देखियो। त्यस कारणले दक्ष कुमारीको नामबाट सम्बोधित हुन्छ या सम्बोधित गरिएको छ। र दक्ष कुमारीको सम्बोधनपछि भगवान शिवजीको मनमा एउटा विचार आउँछ कि भगवान शिवजीको मनमा भनिन्छ त्यही अवसर भजन मही भारा हरि रघुवंश लीन अवतार पिता वचन तजी राज उदासी दण्डक वन विचरत अविनाशी। यानि त्यो अवसर जब भगवान शिव कुम्भज ऋषिथिमबाट कथा सुनेर निक्लिनुभयो त्यति बेला उहाँको मनमा स्मरण आयो कि जुन भगवानको कथा म सुनेर फर्कँदैछु तिनै भगवान या उहाँले रघुवंश हरि रघुवंश लिन अवतार यानि कि रघुवंशमा अवतार लिनुभएको छ र तिनै भगवान पिताको वचन पालन गर्नको लागि आफ्नो राज्य त्यागेर वनमा घुमिरहनु भएको छ। त्यसकारण किन उहाँको दर्शन नगर्ने त? दण्डक वन विचरत अनिवासी, यी अविनाशी भगवान दण्डक वनमा घुमिरहनु भएको छ यानि कि दण्डकारण्यमा। यो बेलामा यो कुरो थाहा हुन्छ कि शिवजी कथा सुनेर फर्कँदै हुनुहुन्थ्यो तब त्रेतायुग त थियो नै। त्यसको अलावा भगवान रामको अवतार पनि भइसकेको रहेछ र सतीको हरण पनि भइसकेको अवस्था रहेछ र लक्ष्मण, राम र लक्ष्मण सीताजीको खोजमा दण्डकारण्य वनमा घुमिरहनु भएको अवस्था छ। त्यति बेलाको यो दृश्य देखेर भगवान शिवजीलाई लाग्यो कि जब मेरो भगवान परम ईश्वर नै यहाँ उपस्थित हुनुहुन्छ त उहाँको दर्शन त गर्नु नै पर्यो। सही मन र भावले यदि कथा सुन्यौँ भने कथा सुन्नुको फल हो हरिदर्शन। यदि ठिकसित कथा सुन्यौँ या सुनेका छौँ भने कथाको अन्त हुन्छ तब भगवानको दर्शन हुन्छ, त्यो ग्यारेन्टी छ। शिवजीले मनमा नै सोच्नु भएको थियो कि मलाई भगवानको दर्शन कुन तरिकाले हुन्छ। प्रभुले गुप्त रूपमा अवतार लिनुभएको छ, यदि म उनको दर्शन गर्न जाउँ भने सबैलाई थाहा हुन्छ यिनै परम ब्रह्म भगवान हुन् भनेर। त्यसैले म अवतारलाई जानेर शिवजीले टाढैबाट भगवानको दर्शन गर्ने विचार गर्नुहुन्छ। भगवान राम र लक्ष्मण जङ्गलमा जाँदै हुनुहुन्छ। शिवजीले सोच्नुभयो म टाढैबाट दर्शन गर्छु। जब भगवान शिवजीले धेरै टाढैबाट भगवान रामलाई प्रणाम गर्नुभयो तब उहाँको हृदयमा धेरै आनन्द भयो। आफ्नो इष्टलाई देखेर, इष्टदेवलाई देखेर शिवजी परम प्रसन्न हुनुभयो र पूर्ण रूपमा भगवानको दर्शन गर्नुभयो उहाँले। तर अयोग्य अवसर सम्झेर परिचित दिनु भएन। जब भगवान शिवले दर्शन गर्नुभयो तब भगवान रामलाई के भन्नुभयो त भन्दा, जय सच्चिदानन्द जग पावन अस कहे चले मनोज समान। उहाँले जय सच्चिदानन्द भनेर भगवान शिवजीले भगवान श्री रामलाई प्रणाम गर्नुहुन्छ। प्रणाम गरेर जब जाने तयारीमा हुनुहुन्थ्यो या हिँड्दै हुनुहुन्थ्यो त्यति बेला उहाँको हृदयमा यति प्रेम उम्लियो कि उहाँ जान चाहँदा चाहँदै पनि जान सक्नु भएन या अघि बढ्ने अगाडि बढ्नै सक्नु भएन, अगाडि बढ्ने उजो आएन, आँटै आएन। र त्यो प्रेम हृदयमा रोक्न चाहनुहुन्छ, तर पनि उहाँले रोक्न सक्नुहुन्न। यति बेला सतीले सोध्नुभयो, प्रभु हजुरले कसलाई प्रणाम गर्दै हुनुहुन्छ? सतीको यो प्रश्नको उत्तर हामीले अर्को भागमा सुन्नेछौँ। जय श्री राम।